धरानको पर्यटकीय विकास र प्रवर्धनबारे लामै गन्थन चलेपछि बल्ल स्थानीय सरकारले ठोस कार्यक्रम ल्याएको छ। पर्यटन विकासका लागि उपमहानगरपालिकाले पदमार्ग र होमस्टेको संभाव्यता अध्ययन सुरु गरेको छ।
धरानमा पर्यटनको चाहिँ हामीले जसरी कल्पना गरिरहेको छौँ त्योभन्दा चाहिँ गहिरो तरिकाले चाहिँ हामीले पर्यटनको विकास हामीले चाहिँ सामान्य संरचना मात्रै निर्माण गर्नुपर्ने देखियो। धेरै संरचनाहरू प्रकृति आफैले बनाइदिएको छ, त्यसलाई व्यवस्थापन मात्रै हामीले गर्नुपर्ने देखिन्छ र धरानमा अबको 5 वर्षभित्रमा मलाई लाग्छ नेपालकै एउटा सुन्दर गन्तव्यको रूपमा धरान परिचित हुन्छ भन्ने मलाई लाग्छ।
पदमार्ग अध्ययन टोलीले धरान ४ वसन्तटारस्थित अर्गानिक गाउँदेखि दानाबारी गढीथुम्की हुँदै सर्गेसम्म स्थानीयहरूसँग छलफल गरेको छ। दानाबारी हर्दियादेखि सेर्गे गाउँ हुँदै नाम्जे बीचको इको ट्र्याक र क्यानोइङको लागि उपयुक्त स्थल पनि फेला पारेको छ।
यो ठाउँ त कस्तो भने झन्डै 2500 मिटरमा हिँडेको जस्तो भान गराइरहेछ क्या यहाँको प्रकृतिले, यहाँको चाहिँ एउटा ल्यान्डस्केपले, यहाँको चाहिँ अब हरेक पर्यावरणले हेर्दाखेरि। अब यो भनेको हामी धेरैलाई थाहा छैन। यदि हामी थाहा पाउने खालको एउटा सर्वसाधारणलाई नै यो खालको जानकारी दिने हो भने यो त भोलि ठुलो भल्युम लिन सक्ने हो हाम्रो यो टुरिज्मको लागि त, होइन।
दानाबारी पछिल्लो समय धरानेहरुका लागि हाइकिङ गन्तव्य बनेको छ। यहाँको भ्यू पोइन्टबाट मौसम खुल्ला हुँदा धरानको पूरा भाग देख्न सकिन्छ।
यो पल्टको यात्रामा प्राकृतिक रूपमा हामी जो जो रमाउन चाहन्छौँ उनीहरूका लागि त्यो ठाउँहरू पनि हामीले योपल्ट तय गरेका छौँ। भौतिक पूर्वाधारहरू पनि तयार गर्नुपर्ने ठाउँहरू हामीले योपल्ट देख्यौँ, जहाँ जहाँ चाहिँ हामीले पर्यटकहरूको लागि स्थानहरू बनाउने हो अथवा होमस्टेका कुराहरू, यी कुराहरू चाहिँ योपल्टको यात्राले हामीलाई देखाएको छ।
यो पदमार्गमा दानाबारीसम्मको १ दिनको हाइकिङ गर्न सकिन्छ भने २ दिन १ रात वा ३ दिन २ रातको प्याकेजमा ट्रेकिङ गर्न सकिन्छ।